नमस्कार सम्पूर्णमा। एनपिएलको टिकट अनलाइन कसरी बुक गर्ने, घरमै बसेर एनपिएलको टिकट कसरी लिने भन्ने विषयमा आजको भिडियोमा छलफल गर्नेछु। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। एनपिएलको टिकट अनलाइन तपाईँले काट्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप ओपन गर्नुहोला। खल्ती एप ओपन गरिसकेपछि तपाईँले यहाँनिर अलि तल स्क्रोल गर्दै जानुहोला। स्क्रोल गर्दै जाँदा तपाईँले इभेन्ट भेटाउनुहुनेछ। इभेन्ट भेटिसकेपछि इभेन्ट्समा क्लिक गर्नुहोला। इभेन्ट्समा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ र यहाँ तल तपाईँले बिचमा देख्न सक्नुहुनेछ स्पोर्ट्स। स्पोर्ट्समा तपाईँले क्लिक गर्नुहोला। स्पोर्टमा क्लिक गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस पाउनुहुनेछ र यसैमा तपाईँले क्लिक गरिदिनु होला। सिद्धार्थ bank Nepal premier league powered भनेको छ नि, यसमा तपाईँले क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले सजिलै टिकट बुकिङ गर्न सक्नुहुनेछ। यहाँनिर टिकट बुक गर्नको लागि तपाईँले कुन डेटको टिकट बुक गर्न चाहनुहुन्छ, उक्त डेटको साइडमा फिलिङ फास्ट लेखेको छ। सटरडे 30 नोभेम्बर आज भइसकेको छ र अब तपाईँले मन्डे 2 डिसेम्बरको दुईटा म्याच छ, यसको टिकट काट्नको लागि फिलिङ फास्ट छ नि, त्यसमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। अब आउने नेक्स्ट म्याचको अगाडि म्याचहरूको टिकट लिनको लागि पनि सेम यसरी नै तपाईँले साइडमा फिलिङ फास्ट आउनेछ। जुन म्याच नेक्स्ट आउनेछ, उसको अगाडि यसै फिलिङ फास्ट लेखेर यसरी नै आउनेछ र तपाईँले फिलिङ फास्टमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, 2 तारिक एनपिएल 2 डिसेम्बर काठमाडौँ भर्सेस चितवन भनेको छ अनि जनकपुर भर्सेस कर्णाली छ, दुईटा म्याच रहेछ। यसलाई तपाईँले अब बुकिङ गर्नको लागि 300 टु 500को टिकटहरू यहाँनिर पाउने रहेछ। सिद्धार्थ ब्याङ्क जोनमा 300 छ, जेनरल जोनमा पनि 300 छ, भिआइपी चाहिँ सकिसकेको रहेछ, सोल्ड आउट भनेपछि। अब तपाईँलाई कम्फर्टेबल कुनै पनि तपाईँले जोनबाट तपाईँले टिकट काट्न सक्नुहुनेछ। सिद्धार्थ ब्याङ्क जोनको अगाडि एड छ, एडमा तपाईँले क्लिक गरिदिनु होला। एडमा क्लिक गरिसकेपछि एकजनाको भयो। यहाँनिर तपाईँले अरू पनि साथीहरू छ भने प्लस गर्दै जानुहोला, जतिजनाको तपाईँले टिकट काट्दै हुनुहुन्छ। यहाँनिर चारजनाको, यसरी चारजना भइसकेपछि तपाईँले तल स्क्रोल गर्नुहोला र लास्टमा तपाईँले पाउनुहुनेछ बाई टिकेट्स। बाई टिकेट्समा क्लिक गर्नुहोला र तपाईँले आफ्नो खल्ती एकाउन्टबाट पेमेन्ट गरिसकेपछि तपाईँको टिकट सजिलै बुक हुनेछ। टिकट बुक भइसकेपछि तपाईँले सजिलै स्टेडियममा गएर म्याच हेर्न पाउनुहुनेछ यो टिकट देखाएर। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस् त, धन्यवाद।